सन्देश बाबु, सन्देश, ल हेर खाजा, यसलाई मोबाइल भएपछि खाजा खानै बिर्सिन्छ त। मोबाइल नबोक ल, मोबाइल बोक्ने होइन। ल ल ल मेरो नानी, ल्याउ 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 पापा ल्याउ।
बाबु छोरा सन्देश कता पो गएछ?
ल बाबु त सुतिरहेछ त।
सन्चो भएन?
ए सन्चै छ नि।
ए।
आज कार्यक्रम एकदमै सभ्य।
चिया लिनुहोस् हजुर। छोरो पनि मोबाइलमै बिजी, बाबा पनि मोबाइलमै बिजी। चिया लिनुहोस् न।
जमाना नै यस्तैको छ, के गर्नु त नि, चिया त खाइ।
खाने टाइम पनि राख्नु पऱ्यो नि त।
आज कार्यक्रम एकदमै सभ्य अनि भव्य थियो। फेरि टाइममै सुरु हुन्छ नि त, अनि एकदमै खुसी लाग्छ कि उत्सव समारोह।
मम्मी, हजुरहरू चाहिँ मोबाइल हेर्ने, मलाई चाहिँ नहेर्नु दिने।
अनि हामी देश विदेशमा के भइरहेको छ भनेर समाचार हेरेको नि त बाबु।
पुरस्कृत हुनुभयो, एकदमै खुसी लाग्यो।
Sorry mummy.
मेरो ज्ञानी छोरा है, कस्तो
ल बाबुको पनि टेन्सन भएछ है, समाचार हेर्दैछ हामी।
ज्ञानी छ मेरो छोरा। समय पनि भयो अब, ल स्कुल जानुपर्छ, ड्रेस लाउनुपर्छ, उठ ल हिँड।
ल बाबु राम्रो पढ्नु है, देश विदेश जानुपर्छ पछि है त। ल।
टाइममै सुरु हुन्छ नि त, अनि एकदमै खुसी।
ए बाबु पख पख, टिफिन लिएर जाऊ।
मम्मी, म क्यान्टिनमा खान्छु त। बाई मम्मी, बाई बाबा।
बाबु बाई, राम्रोसँग जानु।
बाई बाबा।
सर नमस्कार।
नमस्कार। यतिखेर ड्युटी आउने हो र?
होइन सर, समयमै आएको हो कि 5 मिनट गरायो कि सर।
ल ठिकै छ, राम्रोसँग काम लगाउनुहोस्। मेरो छोरा बाहिर जाने कुरा छ, म चाहिँ लाग्छु, घरमा काम छ है।
हस् सर।
हस्।
बाबु आफ्नो राम्रो ख्याल गर्नु, घर छोडेर कहिल्यै काहीँ गएको छैनौ। बाबाले यो घर भँडेरी सबै ब्याङ्कमा राखेर पठाएको छ। राम्रो ख्याल गर्नु ल, राम्रोसँगले काम गर्नु।
ल बाबु, मम्मीले भनेको कुरालाई ख्याल गर्नु। आफ्नो बराबरको छोरा आज आफूसँग छुटिँदैछ, यो पीडादायी कुरा छ। यो सबै देशमा, अरू देशमा आफन्त नहुन सक्छ। राम्रो बस्नुहोस्, आफ्नो परिवारलाई ख्याल गरेर आउनु। आशीर्वाद छ छोरा, राम्रो गर्नु।
आशीर्वाद छ छोरो, राम्रोसँगले जानु।
किन रोएको तिमी? छोरा त विदेश पो गएको त नि, थोरै कतै गएको छ, नफर्किने। जाउँ भित्र जाउँ।
सन्देश, ऊ त आज फसिसक्यो। युएसकोहरूलाई त फसाउन सकिएन, नेपालकोलाई त इजिली फसाइने रहेछ। यस्ता सन्देश त कति फसाइन्छ फसाइन्छ अब। वाउ, तिमी त नेपाल छोडेर युएस आइसक्यौ है?
तिम्रो लागि नेपाल मात्रै होइन, बाबुआमा पनि छोडेर आइसकेँ।
तिमी मलाई कति धेरै माया गर्छौ है?
मेरो मम्मी बाबाभन्दा पनि बेसी म तिमीलाई माया गर्छु।
ओहो, ब्याङ्कले पो फोन गर्यो त। हजुर नमस्कार। हजुर नमस्कार।
नमस्कार। 3 महिना भइसक्यो, साउ ब्याज पनि तिर्नु भएको छैन।
होइन, आउने त भनेकै थिएँ, अब छोरालाई पटक पटक कुरा गर्दाखेरि दिन्छु भन्ने बाबा भनेको थियो, तर हालसम्म पनि पैसा आइदिए छैन। तपाईँको त सब ब्याज नै तिरौला, केही छैन, ब्याज त तिर्नै पर्छ, साउ त त्यसै भइ नै हाल्यो।
हुन्छ हजुर, हुन्छ।
बाबाको फोन आयो।
उठाउन।
हेलो।
हेलो।
बाबा दर्शन।
के छ छोरा, सन्चै छस्? ए, ब्याङ्कदेखि फोन आएको थियो, त्यही भएर तिमीलाई फोन गरेको मैले।
अब अहिले म ड्युटीमा छु, एकछिनमा फोन गर्छु है तपाईँलाई।
अब हामीले नयाँ बिजनेस स्टार्ट गर्नुपर्छ होला है।
तिमीले भन न मात्र, जे भन्छौ त्यही हो के हो नि।
अब हामीले क्लोदिङको ब्रान्डहरू खोल्न पर्छ होला।
गर्नुपर्छ त्यो पनि।
कसको कल आयो जस्तो छ त?
ए बाबाले पनि कति फोन गरेर वाक्क लाउनु भएको छ।
यो केटाको फोन उठ्दैन, काममा बिजी होला सायद, ड्युटीमा छ होला है।
अनि अरू सुनाउ न, तिम्रो यस्ता के हुँदैछ, कस्तो हुँदैछ?
केही छैन, राम्रै छ। अब बिजनेसहरू स्टार्ट गर्नुपर्छ, पैसा कमाउनुपर्छ।
गर्नुपर्छ।
हजुर नमस्ते।
नमस्कार। तपाईँले धेरै भयो साउ ब्याज पनि तिर्नु भएको छैन।
होइन, आउने त भनेकै थिएँ, अब छोरालाई पटक पटक कुरा गर्दाखेरि दिन्छु भन्ने बाबा भनेको थियो।
ताल्चा मार्न आउँदैछौँ हामी, घरमै बस्नु होला।
घरमा को हुनुहुन्छ? एकछिन बाहिर निस्किनुहोस् त।
छैनन् कि क्या हो?
होइन, भित्र मान्छे छन् होला, चाबी लगाएको छैन, बोलिरहेको सुनिरहेछ।
खोइ त मान्छे नै निस्किँदैनन् त।